प्रभु भन्नुहुन्छ, I love you son, I love you daughter. उहाँले तपाईँको जीवनलाई पूर्ण स्थापना गर्न चाहनुहुन्छ। प्रभुदेखि टाढो फिल गर्नुहुन्छ तपाईँले। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ भने आज प्रभु भन्नुहुन्छ, फर्किआऊ, म अँगाल्नलाई तयार छु तिमीलाई। फर्किआऊ छोरा, फर्किआऊ छोरी। म भत्किनुपर्छ, भत्काउनुहोस् प्रभु मलाई। जहाँ म तोडिनुपर्छ मलाई तोड्नुहोस् प्रभु, काटछाट गर्नुहोस् प्रभु। तर तपाईँले तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्। र प्रभु मेरो हृदयमा तपाईँले प्रभु नयाँ शुद्ध हृदय तपाईँले सिर्जनुहोस् प्रभु। मेरो सोच विचारहरूमा तपाईँले शुद्धता ल्याउनुहोस् फादर लर्ड।
म माटोको ढेका हौँ प्रभु, तपाईँ मेरो जीवनको मालिक हुनुहुन्छ, मेरो जीवनको राजा हुनुहुन्छ।
र प्रभुलाई महिमा है होस् है। अनि हामीले अघि यशायाह 61बाट एउटा खण्ड पढेर सुन्यौँ है। अनि मैले प्रार्थना गरिरहेको थिएँ यो वचनको लागि। हिजो अस्ति एउटा जुम मिटिङ एउटा भएको थियो है। एउटा कस्तो भन्दा है, एउटा साउथ इन्डियाको मान्छे, एउटा श्याम भन्ने मान्छे छ है, प्रभुदास हुनुहुन्छ। अनि उहाँसँग कन्ट्याक्ट भएर उहाँले एउटा इन्टरनेसनल मिटिङको लागि, जुम मिटिङको लागि मलाई बस्नु भनेर अस्ति बसिनँ। अन्त राम्रो स्पिकर छ भनेर उहाँले मलाई भन्नुभयो। अनि डाक्टर डेनिस बालकम्बे भन्ने मान्छे, अनि यो व्यक्ति है प्रभुदास चाहिँ 45 वर्ष चाहिँ चाइना बसेको रहेछ। एकदमै 1961देखि है सेवाकाई गरेको, अहिले हालैमा त हङकङमा हुनुहुन्छ। अनि उहाँले 5पल्ट जेल जानुभएको, उसलाई धेरै पिट्यो, अन्डरग्राउन्ड चर्चतिर गएर चर्चहरू पुरा प्लान गरेको मान्छे है। अनि अर्को एकजना प्रभु दासी ज्याकी पोलिङ्गर भन्ने, उहाँ पनि हङकङमा रहेछ। उहाँको मिनिस्ट्री चाहिँ कस्तो रहेछ भन्दा एकदमै समाजले फ्याँकेकोहरू, जस्तै एकदमै एउटा प्रोस्टिट्युट हुन्छ है, एकदमै घिनलाग्दो मान्छेहरू, होमोसेक्सुअल त्यस्तो गरेर धेरै मान्छेलाई प्रभुमा ल्याएको रहेछ। मलाई यसो अचम्म लाग्यो है उहाँहरूको गए सुन्दाखेरि। अनि म डाक्टर डेनिस बाल्कमै तपाईँले इन्टरनेटमै हेर्न सक्नुहुन्छ, युट्युबमा उसको उहाँको धेरै टिचिङहरू छ। परमेश्वरले उहाँलाई शक्तिशाली चल्नु भएको, अलिक बुढो भएको र पनि अझै पनि उहाँलाई सेवा गराउनुहुन्छ। मैले श्वेतालाई त्यो जुमको लिङ्क पठाएको थिएँ, उहाँले त्यो यसो एटेन्ड गर्नुहोस् है, एटेन्ड गर्नु भनेर भ्याउनु भएन। अनि मेरो वाइफलाई भनेको थिएँ मैले, एकदम उसलाई दरखास्त आउन सुन न भन्दा त्यति नै बेला आमा मिटिङ हुँदा त्यसो एटेन्ड गर्नु पाएन। म उहाँको भनाइको अर्थ है, उहाँलाई भन्नु तात्पर्य चाहिँ के थियो भन्दा है, मण्डलीमा यति साह्रो चाइनामा सतावट थियो र पनि मण्डली बढेको थियो, सतावट थियो, एकदम कठिनाइ थियो है, एकदमै एउटा कस्तो भन्दा सङ्कर्ष कुरा थियो। र पनि मण्डली यति साह्रो बढेर बढ्दै बढ्दै गयो। किन भन्दा चाहिँ सिम्पल एउटा कुरा, पवित्रता अभिषेक, पवित्रता अभिषेक बिना केही पनि हुँदैन है। सिम्पल कुरा उहाँले भनेको अर्थ है, पवित्रता अभिषेक अनि परमेश्वरको आत्माको प्रभाव जहाँ काम हुन्छ, जहाँ परमेश्वरको आत्मा मण्डलाउनुहुन्छ त्यहाँ परमेश्वरको काम हुन्छ। जस्तै कठोर मान्छे पनि, पापी भन्दा पापी मान्छे पनि उसको हृदय बदलिन्छ। मान्छेले कोसिस गर्छ, बल लगाएर बुद्धि लगाएर के पनि हुँदैन, जस्ताको त्यस्तै हुन्छ है। प्रिय, आज यसो हेर्दाखेरि छुटकारा भन्ने कुरो एउटा जुन चाहिँ एउटा विषय छ, एउटा ठुलो एउटा गहन विषय छ है। कस्तो भन्दाखेरि प्रायः फाल्टोको त कुरै नगरौँ, चर्चभित्र नै छुटकारा चाहिएको छ। म एकजना भाइलाई गान्तोकमा है, म र पास्टर अनिल भएर गएर प्रार्थना गर्नु गएको थिएँ। उहाँलाई त्यो है पुलिसमा काम गर्ने व्यक्ति, एकदम नन क्रिस्चियन है, अनि त्यो धेरैपल्ट रिहाब पनि जानुभएको रहेछ। हामीले प्रभु वचन सुनायो क्या, भरे भन्दा त कस्तो म लाज लाग्यो क्या, हे गरेर हाँसेँ क्या, हे अरे हे अरे एउटा कुरा भनौँ अरे हे अरे। रिहाबमा त नि 50%भन्दा बेसी क्रिस्चियन हुन्छ भनेर कस्तो लाज लाग्यो मलाई। मलाई सबै थाहा छ, कुरा छ थाहा छ अरे, नराम्रो लाग्यो। 3पल्ट गएर आएको अरे। मलाई के भन्छ तिमीले मलाई इन्डियाको खिसी गरेको नि, तिमीलाई के सिकाउँछ, तिमीहरूको देखेँ गति देखेँ भनेको नि नराम्रो लाग्यो मलाई क्या। ठिकै हो, कुरा त के छ भन्दा हामी धर्म धेरैचोटि प्रचार गर्छौँ, यस्तो खानु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, तर प्रभुलाई प्रेम गर्ने कुराहरू पवित्रता अगुवाई अभिषेक जहाँ हुन्छ नि त्यहाँ छुटकारा हुन्छ। आज के गर्छ मण्डली है विभाजन भइरहेको छ, घरमा के छ छुटराम भएको छ, घरमा अशान्ति छ। सिम्पल कुरा, पवित्रता अभिषेकमा हिँड्नुपर्छ। आमेन। जहाँ परमेश्वरको आत्माको काम हुन्छ त्यहाँ छुटकारा हुन्छ, त्यहाँ चङ्गाइ हुन्छ। अनि प्रभु श्रीले जुन चाहिँ एउटा वचन पढ्नुभयो यशायाको खण्डबाट, यो लुका 4 छ, अनि पहिला एकजना है पास्टर बाउ है ठुलो चर्चमा पास्टर मार्टिन भन्ने हुनुहुन्थ्यो, पास्टर एम है, उहाँ प्रभु सुत्नुभयो। उहाँले प्रचार गर्दा यसरी भन्नुहुन्थ्यो क्या, यशैया है फिफ्थ गोस्पल भनेर है, मत्ती मर्कस लुका यूहन्ना अर्को चाहिँ फिफ्थ गोस्पल उहाँको भनेको छ नि। किन यशैयामा चाहिँ प्रभु येशूको जन्मको विषयमा मृत्युको विषयमा धेरै कुरा लेखेको छ है। हामी प्रभु छैन भने यशैया है यो 53 अध्याय हेर्छौँ, यशैया 7 9 12 हामी है क्रिसमसमा प्रचार गर्छौँ। अनि उहाँले त्यसरी भन्नुहुन्थ्यो है। एकपल्ट मलाई थाहा छ माथि एल्डर मोजेसको बोजू खसेको थियो, बेलुकैपल्ट म 7 बजीतिर गएको थिएँ कि पास्टर बाउले सानो प्रचार गर्नुभयो कि म आएको थिएँ, now this Martin comes this Martin goes अरे क्या। म आएँ, म मार्टिन आएँ, अर्को मार्टिन चाहिँ गयो अरे। म राति 11 बजीसम्म बस्नु पऱ्यो, निक्लिनु भएन अब हो लाज भन्ने कुरा त के भन्दा त है, जब प्रभु येशू संसारमा आउनुभयो तपाईँलाई है परमेश्वरको वचन यही खण्ड बसेर पढ्नुभयो। हामी लुका 4 हेरौँ न है, अघि बाइबल पढ्दाखेरि लुका 4:18 मैले भनेको थिएँ, लुका 4:16-18 यहाँ हेर्नुहोस् है, 4:4 हेर्नुहोस् है, 4:16 अब नासरत अनि उहाँ नासरतमा आउनुभयो अनि उहाँ त्यहाँ हुर्किनु भएको थियो। आफ्नो दस्तुर अनुसार विश्राम दिनको सभाघरमा गएर पढ्नलाई खडा हुनुहुन्थ्यो। प्रभुले यहाँ है प्रभुको मिनिस्ट्री गर्नुभन्दा पहिला पनि प्रभुले चाहिँ बाइबल चाहिँ पढ्नुहुन्थ्यो। आमेन। हामी प्रभुको अनुयायीहरू हो, प्रभुलाई हामी पछ्याउने व्यक्तिहरू हो। प्रभुले बाइबल पढ्नुहुन्थ्यो। अनि यहुदीहरूले चाहिँ कस्तो भन्दा स्क्रोल्स पढ्थ्यो, स्क्रोल्स क्या यति बेला है यस्तो प्रिन्टेड बुक थिएन, उनीहरू राइटबाट लेफ्ट पढ्थ्यो। खासमा त्यो करेक्ट है, दाहिनेबाट देब्रे पढ्नु चाहिँ करेक्ट हो। देब्रेबाट दाहिनेबाट ग्रिक, यो ग्रिक सिकाएको कि क्रिटिकल भन्दा चाहिँ क्या, के किन कस्तो कस्तो डाउट गर्ने क्या, किन यस्तो यस्तो यसरी पढ्दाखेरि मेडिकलले भन्छ यो त राइट हो, दाहिनेबाट देब्रे पढ्ने सरबाट हामी त उल्टा पढ्छ नि, देब्रेबाट दाहिने, एक्चुअली रङ हो यो। उहाँले यसरी पढ्नु स्क्रोल ल्याएर पढ्नुभयो, के पढ्नुभयो भने हेर्नुहोस् है, यो कुरा भेट्यो है, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउन उहाँले मलाई नियुक्त गर्नुभयो, उहाँले मलाई कैदीहरूलाई छुट्छ। यो पढेर पढेर त्यहाँदेखि के गर्नु भन्दै प्रभुको प्रसन्न वर्ष यो पुस्तक बन्द गरेर टौलालाई दिने स्कुल किपरलाई टक्क दिनुभयो। एकदमै हिफाजत गरेर राख्थ्यो उनीहरूले परमेश्वरको वचनलाई है। परमेश्वरको नाम जब आउँथ्यो त्यहाँ भन्नु डराउँथ्यो उनीहरू क्या, जस्तो क्या यो भन्दैन थियो है। अनि के भन्थ्यो अरे, अनि सभाघरमा भएको सबभन्दा चाहिँ उहाँ दिएर थचक्क बस्नुभयो अरे। किन लेखेको बस्नुभयो? यहुदीहरूको चाहिँ एउटा जुन चाहिँ एउटा उनीहरू बिचमा चाहिँ के थियो त्यही हाम्रो मसीह आएर चाहिँ एउटा चेयर हुन्थ्यो अरे, त्यहाँ कोही पनि बस्दैन थियो, उहाँ मात्रै बस्नुहुन्छ भन्दाखेरि उहाँले त्यो यसरी पढेर त्यो चेयरमा ठक्क बस्दा ठक्क अरे उता के हो कोही पनि बस्दैन, किन बस्यो? वास्तवमा चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। आमेन। इजरायलमा चाहेको त्यही कुरो हेर्नुहोस् है, यीशु प्रभु चाहिँ परमेश्वरको पुत्र, त्रिएक परमेश्वरमा बस्नुभयो, हाम्रो मुक्तिदाता हुनुहुन्छ। छक्कै परेको त है, कतिले बुझेन। कुरा त के छ भने यसै 61 पढौँ है, हामी पढौँ त। यहाँ भनेछ 61:2 भनेछ, हेर्नुहोस् है, परमेश्वरको ग्रहणको वर्ष हाम्रा परमेश्वरको बदला दिने घोषणा गर्नलाई यो चाहिँ पढ्नु भएन। प्रभुले सबै कुरा पढ्नुभयो, परमेश्वरको डे भेन्जेन्स त पढ्नु भएन। किन? यो कुरा चाहिँ परमेश्वरको बदला दिने काम चाहिँ भविष्यमा अन्तको समयमा हुन्छ। आमेन। अहिले हामीले ग्रेसमा छौँ, एक दिन आउँछ, समय आउँछ, प्रभुको आगमन हुन्छ, त्यहाँ त्यो डरलाग्दो डरलाग्दो कठिनाइ आउँछ, डरलाग्दो सतावटको कुरा आउँछ। हेर्नुहोस् है, अब त्यो समय छिटै छिटै आउँदैछ। यसै गरेर हामीले परमेश्वरको वचन सुनाउनुपर्छ, प्रचार गर्नुपर्छ है। हामीले साँच्चै नै मण्डलीमा यो कुरा गरिरहेको छौँ है। अब कतिजना चाहिँ व्यक्तिहरू यसरी प्रचार गर्ने एउटा धावा प्रार्थना गरिरहेको छौँ, यो पक्का कुरा हो है। हामी धेरैचोटि प्रभुको आगमन, प्रभुको आगमनलाई धेरै साह्रो प्रचार गर्छौँ, तर प्रभुले भन्नुभयो मत्ती 24:14 है, के भनेको छ भने राज्यको यो सुसमाचार सारा संसारमा सब जातिहरूलाई साक्षीको रूपमा प्रचार गरिनेछ, त्यसपछि मात्रै अन्त हुन्छ। आमेन। सबैले सुन्नुपर्छ, सबैले सुन्नुपर्छ है।
अस्ति मात्रै यो त्यो जुन जुम मिटिङमा बस्दा गर्दै संसारको धेरैवटा देशको मान्छे है, पेरुको मान्छेहरू बोल्यो, पेरु कहाँ थियो, अफ्रिकाको कहाँ कहाँको मान्छेहरू थियो। एउटा मिठो कुरा सुने क्या, इथियोपियाको एकजना व्यक्ति 14 वर्ष जेल गएको रहेछ, 14 वर्ष जेल गएको रहेछ। अनि बिचरा पास्टर मान्छे, अनि उहाँको दर्शन चाहिँ कस्तो छ भन्दा केन्यामा, युगान्डामा है बाइबल पठाइदिने, बाइबल क्या, बाइबल नै परमेश्वर वचन हो। एउटा ट्र्याक्स बाँड्ने एउटा संस्था छ कि स्क्रिप्चर गिफ्ट मिसन, SGM भन्छ। त्यहाँ कुनै है एउटा इक्जाम्पल दिएको खालि बाइबल मात्रै हुन्छ, परमेश्वर वचन मात्रै ट्र्याक्स हुन्छ। पहिला मेरोमा आउँथ्यो, तर उहाँहरूको भनाइ चाहिँ जो परमेश्वरको वचन मान्छेले पढ्छ मान्छेको जीवन बदलिन्छ। आमेन। गिदन्सको किताब तपाईँहरूले सुन्नुभयो, हाम्रो चर्चमा धेरै वर्ष अगाडि है गेस्टहरू सामुएल दाजुहरू आउनुभएको थियो। गिदन्स है जहाँ पनि ठुल्ठुलो होटलतिर यसो ड्रममा तान्दा गिदन्स बाइबल भन्छ। कतिवटा देशमा हुँदैन, क्रिस्चियनलाई मन पराउँदैन, प्रायः देशमा हुन्छ। तपाईँ होटलमा जानुहोस्, यसो हेर्नुहोस् है, गिदन्स बाइबल भन्छ। उहाँहरूको भनाइ जस्तै जब मान्छेले परमेश्वरको वचन पढ्छ मान्छे बदलिन्छ। आमेन। त्यो त्यस्तो गयो धेरै छ। परमेश्वरको वचन हामी जब मनन गर्छौँ, ध्यान दिन्छौँ, हामी ज्ञानी हुन्छ। आमेन। आइजक न्युटन भन्ने एकजना व्यक्ति है, साइन्टिस्ट, भयङ्कर ज्ञानी मान्छे। उहाँले पछि है उहाँ प्रभुमा सुत्नुभन्दा अगाडि 30 वर्ष त है यति बेसी बाइबल पढ्यो अरे, यति बेसी पढ्यो अरे के। अनि उहाँको जति पनि रिसर्च किताब लेखेको छ 10 लाखवटा शब्द चाहिँ परमेश्वरको वचन लेखेको छ अरे। जति परमेश्वर वचन पढ्यो त्यति नै उहाँलाई ज्ञान प्रकाश आयो अरे क्या है। हामीलाई थाहा छ नि त्यो है, त्यो ग्राभिटी भन्ने गरेको माथिबाट तल झर्थ्यो, उसलाई पत्ता लाग्यो, धेरै कुरा गर्यो। अनि प्रियहरू, आज मैले परमेश्वरको वचनमा मनन गर्ने, ध्यान गर्ने कुरोहरू एउटा सिरियस कुराहरू। आज मान्छेलाई है मन यति साह्रो बदलिन्छ, हामी यति साह्रो मिडियाले यति साह्रो मान्छेमा साइड ट्र्याक गर्छ क्या, र त्यो कुरा हेर्छौँ, त्यो कुरा सुन्छौँ, हामी एकदम उयो हुन्छ। यसै कारण हामी सङ्गतिमा आउनुपर्छ, परमेश्वरको वचन सुन्नुपर्छ, ताकि हामी त्यो राइट ट्र्याकमा आउँछौँ। आमेन। जब परमेश्वरको वचन हामी सुन्छौँ, हामी मनन गर्छौँ, हामी राइट ट्र्याकमा आउँछौँ। जब परमेश्वर वचन सुन्दैनौँ, सङ्गतिमा जाँदैनौँ, बिस्तारै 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 हुँदै ट्र्याकदेखि बाहिर जान्छौँ। हामी डेली नै परमेश्वरको वचन हामी सुन्नुपर्छ, डेली नै हामी मनन गर्नुपर्छ है। यहाँ के भनेछ भन्दै है, परमेश्वरले वचन भनेछ। अनि उहाँहरू त्यो इथियोपियामा चाहिँ उनीहरूको दर्शन चाहिँ कस्तो हुन्छ भने एउटा भाषा रहेछ है, त्यो एउटा के भन्दछ भने अब त्यो भाषा अचम्म भाषा छ त्यो एरिट्रियन बाइबल भने उहाँलाई चाहिँ मागेको छ अरे क्या, ऊँटमा पठाउँदो रहेछ क्या, स्मगलर गर्छ, स्मग्लिङ जस्तो नि। देख्यो भने त मान्छे देख्यो भने त त्यो बाइबल पायो भने त पक्रायो भने त जेल जान्छ। धेरै वर्ष एउटा केटा हाम्रो घरमा पनि थियो है, गड स्मगलर भनेर क्या, रसियातिर है कम्युनिस्ट देशतिर मान्छेहरूले क्रिस्चियनहरू स्मग्लिङ गर्थ्यो अरे क्या। स्मग्लिङ सुन चाँदीको ड्रगको होइन है, बाइबल लुकाएर लगेर मण्डलमा लान्थ्यो अरे, गड स्मगलर भन्ने एउटा दामी किताब थियो है। चाइनामा के गर्छ भने बाइबल पाएपछि चाहिँ सबै च्यात्छ अरे, कस्तो च्यात्छ भने तिमी दुई पैसा छौ, तिमी दुई पैसा साह्रो लुच्छ अरे क्या, यति साह्रो क्या उनीहरूले त्यो पढ सबै याद गर्छ अरे क्या। उसले एफिसीको पत्र याद गर्छ, उसले कलसीको याद गर्छ, उसले पहिलो कोरिन्थी याद गर्छ, सबैलाई थाहा हुन्छ अरे, सट्ट बताउँदा सबैलाई थाहा हुन्छ अरे, सबैलाई थाहा हुन्छ अरे। बाहिर पढ्नु पाउँदैन हो, परमेश्वर वचन यति साह्रो ध्यान दिन्छ, यति साह्रो मनन गर्छ, त्यो देशमा पनि धेरै उन्नति छ। प्रियहरू, हाम्रो जीवनमा सफलता आउनु भने सिम्पल कुरा, हामी प्रार्थना गर्नुपर्छ, हामी थाहा छ परमेश्वर वचनमा ध्यान दिने हाम्रो जीवन उन्नति आउँछ। आमेन, उन्नति आउँछ, पक्का कुरा हो, पक्का कुरा हो, सत्य कुरा हो है। अनि त्यहाँ उहाँहरूले त्यो उठबाट यसरी बाइबलहरू पठाउँदो रहेछ। अनि त्यो मान्छेले मलाई 25वटा बाइबल पठाइदिएछ है। मैले अस्ति नै त्यो श्वेतालाई भने, यसो रवि भाइलाई, सञ्जय भाइलाई भन्छ, बाइबल बाँड है, 25वटा नेपाली बाइबल पठाइदिएछ। मैले 3वटा त मैले बाँडेँ। अब उहाँहरूले आज मिटिङ गर्छ अरे, कहिले बाँड्छ अब है। परमेश्वर वचनमा जीवन छ। परमेश्वर वचनमा हामी जब याद गर्छौँ है, ध्यान दिन्छौँ, हाम्रो जीवनमा के हुन्छ, छुटकारा हुन्छ। यहाँ हामी देख्छौँ है, सिम्पल अब लुका 4मै पढौँ, हामी हेरौँ न है, यहाँबाट धेरै हामी सुनेका छौँ। मैले भन्न चाहेको कुरा त के भन्थेँ है, अझ सिम्पल वचन है, परमेश्वरको आत्मा 4:18 परमप्रभुको आत्मा ममाथि छ। जब परमेश्वरको आत्मा चाहिँ प्रभु येशूले भन्नुभयो परमेश्वरको अभिषेक ममा छ, होली स्पिरिटले मलाई गाइड गरेको छ, पवित्र आत्मा ममा हुनुहुन्छ भन्छ। तब उहाँले के भन्नुहुन्छ चाहिँ, के भन्नु भने किनभने गरिबहरूलाई सुसमाचार सुनाउन। प्रिय र गरिब भन्ने खालि फिजिकली गरिब मात्रै होइन, संसारमा प्रायः मान्छे आत्मामा गरिब छ, गरिब छ, आत्मामा गरिब छ। हेर्नुहोस् है, गरिब भन्ने खालि मतलब पैसा रुपियाँ नआउनु त्यो मात्रै गरिब होइन, आत्मामा गरिब भएको मान्छेहरू धेरै मान्छे छ। अनि त्यो तपाईँले देख्नुहुन्छ है, यसो हेर्नुहोस् है, के भन्नुभएको छ भने उहाँले मलाई कैदीहरूलाई छुटकारा गर्ने घोषणा गर्दा धेरै मान्छे कैदमा परेछ, धेरै पापको बन्धनमा कैदमा परेछ, शराबको बन्धनमा छ है, पापको लिस्टहरू भन्दा थुप्रै छ है, रिसको बन्धनमा, आरएसको बन्धनमा, लतको बन्धनमा छ, घिनलाग्दो कुरा बन्धनमा छ, धेरै मान्छेहरू छ। हेर्नुहोस् है, त्यो के हुन्छ भने सिम्पल, जब अभिषेक आउँछ त छुटकारा हुन्छ। आमेन। डिएल मोटी भन्ने प्रभु है, एकजना प्रभु दासले उहाँले धेरै प्रचार गर्नुभयो, धेरै मान्छेहरू प्रभुमा आयो। अनि उहाँद्वारा गरेको मान्छेहरू प्रायः जस्तै पछिबाट चाहिँ आधीभन्दा बेसी ब्याकस्लाइड गरे। अनि भनिन्छ है, चार्ल्स स्पर्जनले यो फिनीले प्रचार गर्दा चाहिँ, चार्ल्स फिनीले प्रचार गर्दा धेरै मान्छे 90% चर्च आउने भए। किन भन्दा चाहिँ फिनीले प्रचार गर्दा चाहिँ प्रभुलाई ग्रहण पनि गर्नु थियो अरे, साथै पवित्र आत्माको भरपुरी पनि ग्रहण गर्थ्यो। आमेन। पवित्र आत्माको भरपुरी हेर्नुहोस् है, डिफरेन्स त्यहाँ छ। आत्मा बाँच्यो मात्रै हुँदैन, ग्रहण गरेर मात्रै हुँदैन, पवित्र आत्मा अभिषेक ग्रहण हामी चाहिन्छ। आमेन। त्यो हामी मजबुत हुन्छ, सिम्पल कुरा है। त्यो स्टडी त्यो भन्दा छ। मैले भन्न चाहेको चाहिँ प्रियहरू, आज हामीलाई पवित्र आत्मा अभिषेक है हामीलाई चाहिन्छ हरेक दिन हरेक घडी है, तपाईँ नि मलाई हरेक व्यक्तिलाई चाहिन्छ। हेर्नुहोस् है, पवित्र आत्मा अभिषेक बिना हामी के पनि गर्न सक्दैनौँ। मण्डलीको अब स्थापना है, जब पवित्र आत्मा मण्डली पेन्तेकोस्टको दिनमा आउनुभयो है, प्रेरित 2:1-4 हामी सबैलाई थाहा छ, बतास आउनुभयो, त्यति बेला के भयो, मण्डलीको जन्म भयो है। मान्छेलाई जब परमेश्वरले बनाउनु भयो, नाकबाट सास फुकिदिनु भयो, नाकबाट ब्रिथ गर्नुभयो, सास फुकिदिनु भयो। मान्छे के भयो भने परमेश्वरको आत्मा आउँदाखेरि के हुन्थ्यो, मान्छे जीवित भयो, जीवित भयो। यसकारण मैले भन्न चाहेको कुरो के हुन्छ भने है, प्रेरित 1:8 हामी सबैलाई थाहा छ, हामी पृथ्वीको छोरसम्म गवाही हुन्छौँ भनेर वचनले लेखेको छ। के भन्नुभयो है, अब सबैलाई थाहा भएको पद हो। जब परमेश्वरको आत्मा हामीमा आउनुहुन्छ है, के हुनुहुन्छ अरे है, माथिबाट आउनुहुन्छ भनेर लेखेको छ है। वस्त्र हाई तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तसम्म मेरा गवाही हुनुहुन्छ। आमेन। भने परमेश्वरको आत्माको प्रकाश जब आउँछ हाम्रो भिजन बढ्छ है। हाम्रो म मेरो है म हामी सङ्कीर्ण विचार है, कम्ती विचार सोच्ने हुँदैन। जब परमेश्वरको आत्मा हामी आउँछ हामी कस्तो हुन्छ भने प्रभुले भन्नुभयो है, त्यति बेला के थियो भन्दा चाहिँ ईश्वरको टाइममा चाहिँ नोन वर्ल्ड भन्थ्यो, खालि वरिपरि मात्रै त्यति मात्रै संसार चिनेको थियो। त्यति बेला अमेरिका चिनेको थिएन, एकदमै है नोन वर्ल्ड थियो, अलिक केही भयो मात्रै है मान्छेहरू यात्राहरू गर्थ्यो है, प्रायः मान्छेहरू जङ्गली थियो, मान्छे असभ्य थियो। प्रभुले भन्नुभयो यरूशलेममा, यहूदामा, सामरियामा, पृथ्वीको छोरसम्म मेरो गवाही हुनेछ। यरूशलेममा त यहुदीहरू बस्थ्यो है, अनि के भन्छ त अनि सामरियामा भन्दा सामरी भन्दा है यहुदीहरूले मन पराउँदैन थियो, उनीहरू तल्लो दर्जाको मान्छेहरू भनेको भन्दा चाहिँ जब परमेश्वरको आत्मा आउँछ हामीलाई मन नपर्ने व्यक्तिहरू, हाम्रो अर्कै जातको मान्छेहरू हामीले माया गर्न थाल्छ। आमेन। यो चाहिँ पवित्र आत्मा काम छ। अनि बोल्नु भन पृथ्वीको छोरसम्म, पृथ्वीको लास्ट एन्डिङसम्म परमेश्वरले यो मिसन दिनुभयो। त्यति बेला कस्तो मान्छे थियो होला हेर्नुहोस् है, त्यति बेला असभ्य मान्छे थियो, असभ्य, एकदमै डरलाग्दो मान्छे थियो। मैले भने नि है अलिकति नन वर्ल्ड थियो, अलिकति भूभाग भयो। त्यति बेला तपाईँलाई थाहा छ युरोप पनि असभ्य थियो मान्छे, युरोप पनि डरलाग्दो थियो है, डरलाग्दो, एकदमै डरलाग्दो, गतिक भनेर डरलाग्दो थियो, एकदम मार्ने मान्छेहरू थियो। त्यस्तो मान्छेहरू सभ्य थिएन। तर सुसमाचार पुगेपछि के भयो त मान्छेहरू बिस्तारै बिस्तारै सभ्य हुन थाल्यो। आमेन।
जब परमेश्वरको वचन पुग्दै गयो त्यो ठाउँमा उन्नति हुन थाल्यो। सुसमाचार पुग्यो भने कस्तो मान्छेहरूले त्यो ठाउँमा कस्तो मान्छे एकदमै घिनलाग्दो मान्छेहरू पनि राम्रो हुन थाल्यो। नागाल्यान्डमा तपाईँलाई थाहा छ हेड हन्टर्स थियो, मान्छेलाई मार्ने। जब सुसमाचार पुग्यो त्यहाँ के हो, मान्छे बदलाव भयो है, बदलाव भयो। हामीलाई थाहा छ परमेश्वरको आत्मा जब आउनुहुन्छ तब अचम्म काम हुन्छ है। वेल्स भन्ने ठाउँमा है परमेश्वरको जागृति आयो 1904 1905 सालमा। त्यसको त्यति नै बेला चाहिँ उता खासी हिल्समा आयो, खासी हिल्स उता मेघालयतिर है, त्यो जागृति मिजोरामसम्म गयो 1905 सालमा आयो। अनि के भयो भन्दा चाहिँ मण्डली यति साह्रो बढेर गयो। खासमा त्यति उनीहरू त्यहाँ भन्दा पहिला मिसनरीहरू चाहिँ कालिम्पोङतिर आएको है, हेर्नुहोस् है। तर कुरा के, जब परमेश्वरको आत्माको काम भयो मण्डली यति साह्रो बढेर गयो। त्यो ट्राइबल पुरा एउटा ट्राइबले अर्को ट्राइबलाई मनै पराउँदैन थियो, मारिदिइहाल्थ्यो। त्यस्तो व्यक्तिहरू त्यस्तोहरू थियो है। जब परमेश्वरको सुसमाचार आयो एकादुसरालाई माया गर्ने कुरा त के छ भने प्रभुले होइन भन्नुभयो पृथ्वीको छोर हामी गयो भन्नुहोस्, आमेन। गए माटर हुन्छ भनेको त जब हामीले प्रभु पाएको मान्छे चाहिँ हरेक जातिलाई हामी प्रार्थना गर्छौँ, हरेक जातिलाई हामी प्रेम गर्छौँ, आमेन। यो त सुसमाचार यही हो। हरेक जाति है, हाम्रो भाषा नमिल्ने होला, हाम्रो रूप रङ नमिल्ने होला, अर्कै संस्कृतिको मान्छेहरू होला, जब परमेश्वरको आत्माको मान्छे त्यो व्यक्तिहरूलाई माया गर्छ। हेर्नुहोस् है, यो चाहिँ सुसमाचार हो। मान्छेले गर्दैन, छुट्याउने काम गर्छ, फलाना जात फलाना फलाना भाषा छुट्याउँछ। तर परमेश्वरको आत्माले प्रकाश आएपछि के हुन्छ अरे, त्यो जातिलाई माया गर्छ होइन। यसो सम्झिन्छ कोही कोही क्या है। पहिला पहिला मिसनरीहरू है चर्च स्कटल्यान्डबाट यहाँ आउनुभयो है, उहाँहरूलाई के लागेको थियो है, हामी भिन्दै थियौँ, यहाँको मान्छेहरू अर्कै थियो, तर किन आउनुभयो उहाँहरू? परमेश्वरको आत्माको प्रकाश पाएर, आमेन। त्यो ठाउँबाट आउनुभयो, यहाँ के गर्नु भने हस्पिटल खोल्नुभयो, त्यहाँ स्कुलहरू खोल्नुभयो, सुसमाचार सुन्नुभयो, त्यो यो ठाउँमा उन्नति आयो। सिम्पल कुरा, जहाँ सुसमाचार आउँछ त्यो उन्नति हुन्छ, सिम्पल कुरा है। अनि 1906 सालमा त कस्तो हुन्थ्यो, अजुसा स्ट्रिटमा अमेरिकामा है जागृति पेन्टिकोस्टल रिभाइभल हुन्छ है। 1907 चाहिँ कोरियामा प्योङयाङ भन्ने ठाउँमा, नर्थ कोरिया हो अहिले चाहिँ, त्यो ठाउँमा जागृति भयङ्कर आयो, भयङ्कर ठुलो जागृति आयो। 1908 सालमा चाहिँ मन्चुरियन चाइनामा डरलाग्दो जागृति आयो, मण्डलीले भयङ्कर बढेर गयो। मैले भन्न चाहेको त्यो कुरा चाहिँ के छ भने हामी प्रार्थना गरौँ, प्रभु हाम्रो मण्डलीमा यो ठाउँमा फेरि पनि जागृति आउनुहोस्, आमेन। हामी प्रार्थना गरौँ, सबैले प्रार्थना गरौँ, प्रभु हाम्रो मण्डली तपाईँको आत्मा खनाउनुहोस्। जब त्यहाँ तपाईँको आत्माको यहाँ हुरी आउँछ, बतास आउँछ, हाम्रो वातावरण बदलिन्छ, हाम्रो ठाउँमा उन्नति हुन्छ, आमेन। हामी कुरा घोषणा गरौँ है। यस कारण मैले भन्न चाहेँ, सिम्पल कुरा भनेको छु है। हेर्नुहोस् है, यो लुका 4:8, 18, 19 पढ्दाखेरि ईश्वर प्रभुलाई त अभिषेक चाहिएको थियो, ईश्वर प्रभुलाई हामीलाई चाहिँदैन र। सिम्पल कुरा, मेरो सिम्पल कुरा, प्रभु यीशुले भन्नु परमेश्वरको आत्मा ममाथि छ, त्यहाँदेखि उहाँले प्रचार गर्ने कुरा गर्नुभयो, त्यहाँदेखि छुटकाराको कुरा गर्नुभयो है, थिचेकोलाई मुक्त गर्ने कुरा गर्नुभयो। भनेपछि हामी उहाँकै अनुयायीहरू हो, हामी उहाँका चेलाहरू हो होइन। हामीलाई पनि त्यो अभिषेक चाहिन्छ। हेर्नुहोस् है, एनोइन्टिङ भन्नाले के बुझ्छ? एनोइन्टिङ पुरानो नियममा चाहिँ राजाहरूलाई गरिन्थ्यो, पुजारीहरूले गरिन्थ्यो, अनि लेपरहरूलाई गरिन्थ्यो। ले त्यो कोरीहरू जाति हुँदा पनि एनोइन्ट गर्थ्यो पुजारीहरूले नि। एनोइन्टिङ भन्दा सिम्पल कुरा, अलग गरेको, टु सेट अपार्ट, अलग गरेको है। भन्नु मतलब कन्सिक्रेटेड, समर्पण गरेको, त्यसलाई भन्न सक्छौँ इम्पावर बाई होली स्पिरिट, परमेश्वरको आत्माको प्रकाश पाएको, शक्ति पाएको, सिम्पल कुरा है। अब हामी यसो हेर्दाखेरि बाइबलको वचन त पहिलो सामुएलमा हेरौँ न, पहिलो सामुएलको 16 अध्यायमा दाउदको विषयमा लेखेको छ। 16 अध्याय होला है, पहिलो सामुएलको 16 अध्यायको 13 पदमा होला, हेर्नुहोस् है, यसरी लेखेको छ, सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरू सामने तिनलाई अभिषेक गरे। सामुएलले है, एउटा सामुएलको मतलब दाउद राजा 3पल्ट अभिषेक भएको थिए, एउटा घरमा, एउटा एकपल्ट त यहुदामा, त्यहाँदेखि यरूशलेम भएको थियो। घरमा प्राइभेट, कसैले पनि देखेन है। अभिषेक जब यहाँ आउँछ तब परमेश्वरको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनैसँग रहनुभयो, शमूएल रामाबाट लागे। पुरानो नियममा चाहिँ परमेश्वर आत्मा आउँथ्यो जान्थ्यो है, गिदेनमा आउनुभयो, सामसनमा आउनुभयो, त्यसरी पाउँछौँ। तर नयाँ नियममा चाहिँ परमेश्वर आत्मा चाहिँ सधैँ हामी बस्नुहुन्छ। आमेन। म परमेश्वर आत्मालाई कहिले कहिले हामी पाप गर्दा दुखित हुन्छ, ग्रीव हुन्छ। हेर्नुहोस् है, परमेश्वर आत्मा त हामी आउँदै जाँदै त्यस्तो गर्ने हुँदैन है भनाइ गर्छ अरे। उसको लागि के भन्थ्यो, इमिडिएटली के भन्थ्यो, परमेश्वरको अभिषेक गरेपछि चाहिँ इमिडिएटली चाहिँ कस्तो भन्दा 17 अध्याय पढ्दा चाहिँ दाउदले गोलियतलाई मारिदियो। सानै केटा थियो। परमेश्वरको जब अभिषेक आयो, यहाँ वचनले भन्छ त्यसपछि 17 अध्यायमा चाहिँ के भन्दा उसलाई बोल्नेस आयो, साहस आयो, उसले के भन्छ गोलियतले मार्यो। प्रिय, आज हामी कसैलाई मार्नु छैन। जब परमेश्वरको आत्मा आउँछ, हामी प्रार्थना गर्छ, धेरैवटा है आत्मिक रूपले गोलियतहरू मर्छ। हामीले दुःख दिने कुराहरू, गरिब बनाउने कुराहरू, बन्धन ल्याउने कुराहरू, है मण्डलीलाई दुःख दिने कुराहरू गोलियतहरू छ। घरिघरि धमास दिन्छ, घरिघरि दुःख दिन्छ। तर के छ, जब परमेश्वर आत्मा आएर हामी वचनमा घोषणा गर्छौँ, त्यो गोलियतहरू ढल्छ। आमेन। हेर्नुहोस् है, सिम्पल कुरा, अभिषेक आउँदा के हुन्छ अरे, छुटकारा आउँछ है। नयाँ नियममा देख्छौँ है, अब के भन्छ त है, एउटा वचनमा साह्रो मन पर्छ, प्रेरित 10:38 साह्रो मन पर्छ है। प्रेरित 10:38 भन्छ, यहाँ यसरी भन्छ, किनकि परमेश्वरले नासरत येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो र उहाँ सुकर्म गर्दै र शैतानबाट पेलिएका सबैलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँका साथमा हुनुहुन्थ्यो। सिम्पल कुरा, परमेश्वर अभिषेक येशू प्रभु आउनुभयो। यहाँ वचनले भन्दैछ अभिषेक आएर के हुन्छ अरे, अभिषेक भन्ने कुरा त बग्ने कुरा हो है, अभिषेक भन्ने कुरा त फुट्ने कुरा, मक मक बास्ना हुने कुरा। तपाईँलाई थाहा छ, कहिलेकाहीँ अब के अरे आराधना गर्दा हामी त्यो खोजेको होइन, कहिले कहिले मक मक बास्ना आएको मैले धेरैपल्ट अनुभव गरेको छु। पास्टर बुनाले भन्नुहुन्छ अभिषेकले त्यो एउटा जस्ट एउटा प्रभुले देखाउनु खोजेको, अभिषेक भन्ने कुरा त फुटेर जाने कुरा। आमेन। अभिषेक भन्ने खालि म मेरो मलाई राख्ने कुरा होइन, अभिषेक भन्ने बग्ने कुरा हो। अभिषेक भन्ने कुरा है बग्ने कुरा, जीवनको नदी चाहिँ बग्ने कुराहरू हो। अभिषेक भन्ने राख्ने कुरा होइन। जहाँ अभिषेक छ त्यहाँ के हुन्छ, छुटकारा बग्छ, त्यहाँ आशिष बग्छ, चङ्गाइ बग्छ, मेलमिलाप हुन्छ, बग्ने कुराहरू हुन्छ। सिम्पल कुरा हो। अभिषेक त बग्ने कुरा, अभिषेक राख्ने कुरा होइन है। ए उसँग अभिषेक ऊ यहाँ जानुपर्छ होइन, अभिषेक तपाईँ ममा छ। हामी जब अरूलाई प्रार्थना गर्छौँ, अरूलाई नै एकदमै अब बोझ आउँछ, अभिषेक बग्छ। सिम्पल कुरा हो, बग्नुपर्छ। यहाँ के भन्दैछ भन्दा परमेश्वरको आत्मा र शक्तिले अभिषेक गर्नुभयो, उहाँ सुकर्म गर्दै। अभिषेक भएको के हुन्छ अरे, सुकर्म हुन्छ। सु भनेको राम्रो, कर्म भनेको काम। अभिषेक व्यक्तिले के हुन्छ, राम्रो काम हुन्छ। हेर्नुहोस् न, कुनै मान्छे छुटकारा पाउनु नराम्रो हो र? एउटा ड्रग एडिक्सन, डरलाग्दो एडिक्सनबाट भूताप्ने नराम्रो काम हो, सुकर्म हो त, राम्रो हो त। मान्छेले गर्नु सक्दैन, पैसा लाग्दैन है। यो त्यो प्रभुले भन्नु सित्तैमा पायो, सित्तैमा दियो। आजकल त मलाई दुःख लाग्छ क्या, फलानालाई 500 रुपियाँ दियो, त्यो प्रार्थनाले भयङ्कर हुन्छ, 1000 रुपियाँ दियो बेसी प्रार्थना खान्छ। हुँदैन, त्यस्तो हुँदैन। सेवकाई त व्यापार होइन, सेवकाई त बग्ने कुरा। आमेन। सेवकाई त सिम्पल कुरा याद गर्नुहोस् है। यदि कुनै मिनिस्ट्री कुनैले खालि पैसा रुपियाँ दिएर मात्रै अभिषेक बग्छ, that is wrong. हेर्नुहोस् है, कस्तो अभिषेक छ शैतानमा पेलिएको मान्छेहरूलाई, जसलाई छुटकारा चाहेको छ, जसको केही अशान्ति भएको छ, पेलिएकोहरू हो, त्यस्तो थिचोमा परेकोहरूलाई त्यो अभिषेक बोक्नुपर्छ। आमेन। सित्तैमा पायो, सित्तैमा दियो, सिम्पल कुरा। फ्रीली है, फ्रीली पाउने फ्रीली दिने कुरा, त्यो पैसा रुपियाँ लेनदेन कुरा हुँदैन। हेर्नुहोस् है, हामी चिन्नुपर्छ है, मिनिस्ट्री कुन चाहिँ मिनिस्ट्री ठिक हो, कुन चाहिँ मिनिस्ट्री राइट हो, कुन चाहिँ रङ हो। हो, हामीले कसैलाई सपोर्ट गर्नुपर्छ, ठिकै, त्यो भिन्नै कुरा हो। कसैलाई हेल्प गर्नुपर्छ र ठिकै कुरा हो है। ज्याला बाइबलमा भनेको छ, खेतालालाई पनि ज्याला यो गर्छ, त्यो ठिकै कुरा हो, तर व्यापार त हुनु हुँदैन। हेर्नुहोस् है, यहाँ के भन्छ है, शैतानबाट पेलेका सबैलाई निको पारिदिनु भयो, किनकि परमेश्वर उहाँका साथमा हुनुहुन्थ्यो। कति मिठो शब्द, परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो, राम्रो कुरा हो है। परमेश्वर तपाईँ र मेरो साथमा हुनु र हुँदाखेरि के हुन्छ अरे, अभिषेक बग्छ, बग्छ। एकपल्ट टिबेटमा है साधु सुन्दर सिंह है, म प्रचार गर्नु जाँदाखेरि एउटा ठाउँमा जानुभएको थियो अरे, त्यो गोबरै गोबर भएको ठाउँमा क्या यति साह्रो गनायो अरे क्या। टिबेट कुन ठाउँमा जानुभएको याद भएन। भरे फर्केर आउँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ एउटा फुलहरू फुलेर रहेछ अरे, माथि हाई माउन्टेनमा नि मक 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 बास्ना आएको अरे क्या, छक्कै पऱ्यो। अघि आउँदा दुर्गन्ध थियो, अहिले त सुगन्ध भयो। यही अभिषेक, मृत्युको दुर्गन्ध, जीवनको सुगन्धहरू कोर्ने मिलेको छ नि। पहिला दुर्गन्ध भएको ठाउँमा चाहिँ जहाँ अभिषेक हुन्छ त्यहाँ मिठो बास्ना आउँछ। आमेन। मान्छे सबै मान्छेहरूले मक आ के मिठो बास्ना आयो, वा सबै सक्छ थाहा पाउँछ, आ कस्तो मजा आयो, कस्तो मिठो बास्ना आयो है। त्यो चाहिँ परमेश्वर अभिषेक, सिम्पल कुरा है। कति ठाउँमा है महिलाको धेरै प्रब्लम छ कालिम्पोङमा है। हाम्रो ठाउँमा छेउमा कोही बेला मैला त्यति भएर गनाउँछ क्या, त्यति साह्रो नाक थप्दै आउँछ। तर के हुन्छ त्यस्तै प्रकारले आत्मिक तौरले पनि जब त्यो मैला थुप्रिन्छ त्यहाँ दुर्गन्ध हुन्छ। तपाईँलाई थाहा छ दुष्ट आत्माहरू नि यस्तो दुर्गन्ध भएको त्यो इभिल स्पिरिट निकाल्दाखेरि एकदम गनाउने कुरा हुन्छ, सल्फर जस्तो गनाउँछ। याद छ तपाईँलाई? त्यसै कारण मान्छेले भन्छ नि त्यो टेलिफोनको त नहाल्नु है यो मान्छेले त्यो लास लाँदाखेरि किन यसरी धुपहरू बालेको भन्दा चाहिँ तिनीहरूलाई थाहा नपाओस् अरे क्या, त्यो स्पिरिट त गनाउँछ अरे, त्यसलाई ब्यालेन्स गर्नु अरे क्या, धुपहरू बाल्छ। हेर्नुहोस् है, स्पिरिट सेन्समा याद गर्नुहोस्, जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ सुवास आउँछ। आमेन। त्यहाँ जीवनको कुरा बग्छ, सिम्पल कुरा, जीवनको कुरा बग्छ, सिम्पल कुरा। अभिषेक हुँदा के हुन्छ भन्दाखेरि बन्धन भत्किन्छ, परमेश्वरको प्रकाश आउँछ। त्यही बाइबल हो पढिरहेको, जब परमेश्वरको आत्माले प्रकाश दिनुहुन्छ है त लाइट आउँछ। यस, यो वचन मेरो लागि छ। यसलाई भन्छ रेभलेसन, यसलाई भन्छ रेभलेसन, प्रकाश है। पावल सावल थियो पहिला भयङ्कर ज्ञानी मान्छे हो, गमलियलको नाति हो खासमा, थियोलोजियन, डरलाग्दो थियोलोजियन हो, एकदमै ज्ञानी मान्छे हो। तपाईँले यसो हेर्दै गर्नु भने है, अब यहुदीहरू आइक्यू भयङ्कर हुन्छ, एस्ट्रिक जुहरू सबैभन्दा ज्ञानी मान्छेहरू संसारमा अहिले पनि भयङ्कर ज्ञानी मान्छे हो। सबै कुरा ज्ञान थियो, उसँग के थिएन, प्रकाश थिएन। क्रिस्चियनहरूलाई मार्ने, खेदो गर्ने मान्छे, स्टिफनलाई मार्दा त्यो मान्छे नि सबैको लुगाहरू हुने मान्छे, ज्ञान भयङ्कर छ तर के छ, अभिषेक छैन। सिम्पल कुरा। अझ ट्रेजेडी त्यही छ, ज्ञान भयङ्कर छ, नलेज भयङ्कर छ, रेभलेसन छैन। त्यस कारण पावलले पत्रले देखाउँछ, भन्छ एफिसी मण्डलीलाई, साह्रो मजा लाग्छ मलाई के पढ्दा नि, एफिसी 1:18 होला है, पढौँ न वचनमा भनेछ। एफिसी मण्डलीले लेख्दा के भन्छ भने 1:18 भन्छ है, 17 भन्छ, हाम्रा प्रभु ख्रीष्ट परमेश्वर महिमाका पिताले उहाँलाई चिन्हलाई तिमीहरूलाई ज्ञान र प्रकाशको आत्मा दिउन्। यो त कसलाई भनेको, मण्डलीलाई भनेको, फाल्टो मान्छेलाई भनेको होइन। एफिसीको मण्डलीलाई, एफिसीको मण्डलीले 6 अध्यायमा आत्मिक युद्ध गर्ने मण्डली हो, भयङ्कर ग्लोरिफाइड चर्च भएको छ है। 18 पद 19 पद भन्छ, तिमीहरूको हृदयको आँखा चकिलो भएर उहाँको बोलाहटको आशा के हो, पवित्र जन र उहाँको अधिकारको महिमाको सम्पत्ति के हो तिमीहरू जान्न सक। आमेन। हृदयको आँखाहरू खोलिनुपर्छ। त्यो कोसँग हुन्छ अरे? पवित्र जनहरूसँग। अभिषेक भएको मान्छे त्यो पवित्र जनहरूसँग बस्छ। असल त यसो मण्डलीमा धेरै गडबडी आउँछ नि, चर्च जाँदैन, अलग्ग बस्छ, उनीहरूसँग रेभलेसन छ अरे, प्रकाश उनीहरूसँग छ होइन, that is रङ। अभिषेक मान्छे भएको मान्छे सङ्गतिमा जान्छ। आमेन। पवित्र जनहरूसँग यहाँ वचन भनेछ के हुन्छ त्यहाँनिर प्रकाश आउँछ। जुन मान्छे आइतबार चर्च जाँदैन नि त्यो मान्छेलाई कहिले नबोलाउनु है, सिम्पल कुरा। सोध्नु कुनै स्पिकर बोलायो भने तिमी कुन चर्चको पास्टर हो, कुन चर्च तिमी पास्टरको हो, तिमी आइतबार चर्च जान्छ, आइतबार चर्च जाँदैन, नो नदिनु, सिम्पल कुरा। बाइबलले भन्दैन, सङ्गतिमा जाने कुरा हो। धेरै ठाउँ गडबडी हुन्छ, आइतबार चर्च जाँदैन, ठुल्ठुलो कुरा गर्छ, हुँदैन। सिम्पल कुरा। बाइबल अनुसार हेर्नुहोस् न, बाइबलले के भन्छ याद गर्नुपर्छ। अभिषेक भएको मान्छेहरूले के हुन्छ अरे, बग्ने कुराहरू कहाँ बग्छ? छुटकारा बग्छ। छुटकारा कसलाई चाहिन्छ? सबैलाई चाहिएको छ। मान्छेहरू आज के छ, विभिन्न खालको बन्धनमा छ, हृदय सान्त्वना, सान्त्वना चाहिँदैन। संसार धेरै मान्छे डिप्रेसनमा छ।
अस्ति मैले रिक जोइनरको टिचिङ सुनिरहेको थिएँ, तर मलाई मन पऱ्यो क्या। म त भयङ्कर ज्ञानी मान्छे हो है, पहिला पाइलट थियो, चर्च हिस्ट्रीमा प्रायः उहाँले 10 वर्ष अध्ययन गरेको। उहाँले यसो भने कुरा के भन्दै थिएँ, जुन मान्छे डिप्रेसन हुन्छ नि, डिप्रेसन सो खोज्दै गर्छ, लास्टमा त्यो कुरा कुरा हेऱ्यो भने त्यो मान्छेमा चाहिँ भयङ्कर प्राइड छ अरे, घमण्ड। उसले त्यो भनेको अरे कि प्रभु तपाईँले केही पनि सक्नु हुँदैन, मेरो समस्या ठुलो भयो, तपाईँ केही पनि होइन, त्यो भनेको अरे। हेर्नुहोस् है, दाउदले भन्छ नि, जब म एक्लो हुन्छु, जब म भाइ बहिनी हुन्छु, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन। अभिषेकले जब प्रभुले साथमा हुनुहुन्छ, हामीले देखाउँछ। हो, मलाई समस्या आउँछ, बिमार हुन्छ, खेदोमा हुन्छ, तर प्रभु हाम्रो साथमा हुन्छ। म हस्पिटलमा है, म तपाईँहरूलाई थाहा छ, मलाई पारस माइल्ड स्ट्रोक भएर एम्बुलेन्सहरू लग्यो, सबैले प्रार्थना गराएको थिएँ, मण्डलीले पुरा प्रार्थना गर्यो, तर सो सोचेको मलाई बोल्नु पनि सक्दैन थियो त्यहाँ। तर म ढक्कै भयो क्या, बाइबल पनि थिएन, औँठी पनि निकालेँ, घडी पनि सब बिबीवालाले सबै उसले राख्यो, सबै पैसाहरू बस्छ, केही लानु पाउँदैन आज 8 दिन 8 दिनसम्म बाइबल पढ्नु पाएन। तर मलाई एउटा कुरा याद आयो, प्रभु मेरो साथमा छ। आमेन। हो, दुःख घडीमा आगोबाट जाँदाखेरि, नदीबाट पार जाँदा प्रभु साथमा हुन्छ। म त वचन याद गरेँ क्या, यस ल मेरो साथमा छैन, बाइबल पनि पढ्नु सक्दिनँ, केही छैन। एउटा कुरा याद गरेँ, प्रभु मेरो साथमा छ। आमेन। बिस्तारै प्रभुले है काम गर्नुभयो। परमेश्वरको प्रतिज्ञा हो। हाम्रो अवस्था कोही बेला हामी दुःखमा पर्छौँ, बिमार हुन्छ, पैसाहरू हुँदैन, कोही बेला अवस्था त्यस्तै हुन्छ, तर प्रभु साथमा हुनुहुन्छ। आमेन। अभिषेक भएको मान्छेले भन्छ प्रभु मेरो साथमा हुनुहुन्छ। आमेन। तपाईँ भन्नुहोस् न, प्रभु मेरो साथमा हुनुहुन्छ भन्नुहोस् न, प्रभु मेरो साथमा हुनुहुन्छ। हो, जेलमा भएको मान्छेहरू है, जब इफिससको पत्र पावल लेख्यो, लेख्दा के हुन्छ, जेलमा बसेर लेख्यो। फिजिकली जेलमा थियो, आत्मिक तर स्वतन्त्र थियो। आमेन। त्यहाँ छुटकारा भयो। पत्रुस जेलमा हुँदा भजन गर्थ्यो, त्यहाँ छुटकारा भयो, अभिषेक थियो। पावल जेलमा हुँदाखेरि उसले पत्र लेख्यो, जुन कुरो चाहिँ बाइबल भयो, परमेश्वरको जिउँदो वचन भयो। ऊ बन्धनमा थिए, अहिले यसो जेल आउँदैन, डरलाग्दो जेल, अहिले ह्युमन राइट्स छ, त्यति बेला थिएन। खानु पाउँदैन थियो होला राम्रो, पानी पाएन होला, गरम थियो होला, कस्तो थियो होला। के भयो? परमेश्वर वचन थियो भयो, अभिषेक भयो। यौनालाई जेलमा राख्यो, पत्मस टापुमा, अर्को ठाउँमा है जेलमा बस्यो। उसले के भने दर्शन देख्यो, प्रकाश भन्ने अन्तिम बाइबल पुस्तक उसले लेख्यो। आत्मा स्वतन्त्र थियो, फिजिकली थियो, फिजिकली बन्धन भने उसको आत्मा चाहिँ स्वतन्त्र थियो। जोन बनियन भन्ने व्यक्ति है, जसलाई पिलग्रिम्स प्रोग्रेस भनेर लेख्यो, तपाईँले पढ्नुहोस् है, यात्रीको प्रगति। बाइबलदेखि सेकेन्डमा चाहिँ क्रिस्चियन बुकमा सबैभन्दा बेसी छापेको किताब हो। जेलमा थियो, उसलाई सताउनु पऱ्यो, तर के भन्दा परमेश्वरको है अभिषेक उहाँ थियो। मैले भन्न चाहेको चाहिँ परमेश्वरको अभिषेक जहाँ छ त्यहाँ छुटकारा भएको छ। आमेन। उहाँले कोही साथ पर्छ है, घरमा अवस्था तपाईँले कतिवटा समस्या अरूलाई भन्न सक्नु हुँदैन, एउटा कुरा याद गर्नुहोस्, परमेश्वरको छ, प्रभु मेरो साथमा हुनुहुन्छ भन्नुहोस्। आमेन। सिम्पल कुरा, कसैले साथ दिँदैन, तर प्रभुले त भन्नुभयो, हेर म सब दिन जगतको अन्तसम्म तिमीहरू साथमा छँदैछु, म तिमीलाई कुनै तिर त्याग्दिनँ, कुनै तिर छोड्दिनँ। यो परमेश्वरको प्रतिज्ञा हो, मान्छेको होइन। मान्छेले बोल्छ है। एकपल्ट है भुटानमा एउटा कुरा सुनेको नि, एकजना आमाले एकदम यसरी क्या नानी बोकिरहेको थियो कि प्रशंसा गर्दा प्रशंसा गर्दा नानी पनि भुलेछ, तर प्रभुले होइन कहिले पनि भुल्नु हुँदैन। आमेन। प्रभुले कहिले पनि भुल्नु हुँदैन, बिर्सिनु हुँदैन, याद गर्नुहोस्। एक दुईवटा वचन हामी हेर्नु है, परमेश्वरको वचन हेर्नु है। वचन मलाई यो वचन साह्रै मनपर्छ। भजन 147 है, भजन 147 3मा, भजन 147:3 भन्छ, उहाँले मन भाँचेकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूलाई मनको चोटमा पट्टी बाँधिदिनुहुन्छ। यो परमेश्वरको दासले यहाँ भजन कसले लेखे थाहा छैन, यो अननोन अथर हो।
है। सबै भजन चाहिँ भजन सङ्ग्रह दाउदले लेखेको, दाउदले 13 पनि लेखेको, अन्न अथर छ है। उसले भन्दछ सायद यस्तो फेसबाट गएछ, उसले भन्दछ मन भाँचेकोहरूलाई, मन भाँचेकोहरूलाई टक्क भाँचेको, त्यो साह्रो परेको नै मन भाँचेको दिलेको होइन, धेरै चोट लागेको उसलाई भन्दछ ल निको पार्नुहुन्छ अरे। अनि भन्छ तिनीहरूको मनको चोटमा पट्टी बाँधिदिनुहुन्छ। यति पवित्र आत्माको काम हो। सायद यो कसले लेखेको हामी जान्दैनौँ। यो भजन 147 चाहिँ है दाउदले लेखेको होइन, अन्न अथर छ, तर यस्तो फेसबाट गएछ। परमेश्वरले त्यो फेसबाट जाँदाखेरि पनि यो मान्छेले भन्दछ मन भाँचेको थियो तर परमेश्वरले निको पार्नुभयो है। हामी धेरैचोटि भन्छ नि है, प्रभुले है घायल भन्नु, प्रभुले है मलाई मट्टी गर्नुहुन्छ हामी भन्छौँ। यस कारण मैले भन्न चाहेको रहेँ प्रिय राजा, अभिषेक त कसले दिन्छ? त्यो अभिषेक चाहिँ यीशु प्रभुले दिनुहुन्छ, कुनै मान्छेले दिँदैन, कुनै पास्टरले दिँदैन हो। परमेश्वरले प्रभुजनहरू यसरी हात राखेर प्रार्थना गरिन्छ, त्यो भित्रै कुरा हो, तर अभिषेक चाहिँ यीशु प्रभुले दिनुहुन्छ। आमेन। प्रभु यीशुले दिनुहुन्छ है, सोर्स चाहिँ उहाँ नै हुन्छ। अभिषेकले के हुन्छ अरे, म छिटो छिटो भन्छु, यशायाह 10:27 चाहिँ छुटकारा हुन्छ। छुटकारा जहाँ अभिषेक हुन्छ त्यहाँ छुटकारा बग्छ। आज मान्छेहरूले कस्तो धेरै प्रकारको छुटकारा चाहिएको छ। छुटकारा भनेर हामीले भूतात्मा त नसोचौँ, मान्छेहरूले धेरैवटा कुराले थिचेको छ, मन त्रासित छ। परमेश्वरले के हुन्छ भने अभिषेकले के हुन्छ भने पहिले यूहन्ना 2:4-8 पढ्यो भने चाहिँ गस्पल प्रचार गर्छ है, सुसमाचार प्रचार गर्छ। अनि अभिषेक भनेर के हुन्छ भने है, जहाँ अभिषेक हुन्छ त्यहाँ के हुन्छ भने दोस्रो तिमोथी 2:21 अनुसार चाहिँ प्रार्थना र वचनको सेवाकाई हुन्छ है, वचनको सेवाकाई। प्रार्थना हाम्रो नेपाली बाइबलमा चाहिँ प्रार्थना र वचन मात्रै लेखेको छ, खासमा त मिनिस्ट्री अफ वर्ड हो है। यो टिबिएसमा ठिक छ, प्रार्थना र वचनको सेवामा हामी ध्यान दिन्छौँ भनेको है। प्रेरित 6:4 भनेको छ। अभिषेक हुँदा के हुन्छ, त्यो शक्ति बग्छ, शक्ति बग्छ। प्रिय आज परमेश्वरको शक्ति हामी देख्नुपर्छ है। अनि मलाई लाग्छ है के भन्छ भने जहाँनिर भत्केको है एउटा कस्तो भन्दाखेरि भत्केको एउटा भाँडाबाट चाहिँ अभिषेक बग्छ। हेर्नुहोस् है, म सक्न आँटेँ वचनमा यूहन्ना 4 भनेछ नि प्रभुले भन्नुभयो, यूहन्ना 4:6 यसरी भन्नुभयो है। सामरी स्त्रीको विषयमा उहाँले भन्नुभयो है, सामरी स्त्री त कस्तो हुन्थ्यो अरे, उसको धेरैवटा बिहा भएको थियो है, तर त्यहाँदेखि प्रभु शिला पाएर उसको त्यो जुन चाहिँ एउटा भित्रको सेटिस्फाइड भयो। तपाईँलाई थाहा छ है, यो बाइबलमा छैन, सामरी स्त्री भोलि पछिको जीवनमा चाहिँ उहाँ मिसनरी भएर जानुभयो, रोममा जानुभयो। अनि रोममा गएर उसले धेरैजना आत्माहरू जित्यो। एकदमै एउटा कस्तो भन्छ भने जेलमा पनि एउटा जागृति आयो। इतिहासले बताउँछ। नेरो भन्ने डरलाग्दो एकदमै दुष्ट सम्राट थियो, उसको स्वास्थ्य पनि कन्भर्ट भएको, उसले प्रचार गर्दा उसलाई पनि लास्टमा मारिदियो। उसले बुझेको थियो अभिषेक बोक्नुपर्छ, परमेश्वरको प्रेमले भरेको थियो। उसको 5वटा लोग्ने थियो है, त्यो के भएको थियो है, म्यारेजको समस्या भएको थियो। जब उसले प्रभुलाई पाउनुभयो, प्रभुले भित्र छुनुभयो, भित्र उसको चोट कहाँनिर छ नि त्यहाँ छुनुभयो, त्यहाँदेखि के भन्यो, भित्र फुटेर आयो, परमेश्वरको आनन्दले उहाँ भऱ्यो। प्रिय र जब परमेश्वरको आत्माले छुनुहुन्छ नि, भित्र हाम्रो जीवन नदी बग्छ। आमेन। भित्र बग्छ, नदी बग्छ। हेर्नुहोस् है, मान्छेले ड्रग खान्छ, रक्सी खान्छ, के त बाहिर मात्रै छुन्छ, भित्र छुनु त कसले छुन्छ? परमेश्वर आत्मा छुनुहुन्छ। आमेन। त्यहाँदेखि मात्रै सेटिस्फ्याक्सन हुन्छ, भित्र सेटिस्फ्याक्सन हुन्छ। बाहिरकोले हुँदैन, एक दिन मात्रै झन् मान्छे खत्तम हुन्छ। यस कारण मैले भनेको चाहेको त है, मलाई लाग्छ है, हामी प्रायः यही कुरा भन्छौँ है। म सक्नु आँटेँ, पहिलो कोरिन्थी 10:13-14 भन्छ नि पावलले, मिठो कुरा लाग्छ यो वचन है, यसो पढ्दै गर्दाखेरि है।
13:14 है, यहाँ भन्छ नि 13:13 यहाँ भनेको छ क्या, 13 मिठो छ क्या। तर विश्वास, आशा, प्रेम यी तिनजना रहन्छन्, सर्वोच्च चाहिँ प्रेम हो है। Greatest is love. मैले भन्न चाहेको थिएँ, जब परमेश्वरको आत्मा हामी आउनुहुन्छ, हामीलाई उत्तेजित पार्नुहुन्छ, हामीलाई कस्तो हुन्छ भने परमेश्वरको प्रेमले हामी भन्नुहुन्छ है। परमेश्वर प्रभुले भन्नुभयो है, 630 ल जुन चाहिँ ल थियो, प्रभुले सिम्पल कुरा भन्नुभयो, परमेश्वरलाई सारा हृदयलाई सारा मनले प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्नु। अनि प्रेम गर्ने मान्छेले है, हामी कसैलाई प्रेम गर्छ भने उसको भलाइ नै सोच्छौँ, उसलाई नराम्रो होस् भन्ने चाहँदैनौँ है। प्रेम गर्ने मान्छेले कसैको के हुन्छ भने कसैको उन्नति होस्, उसलाई राम्रो होस्, उसलाई आशिष होस्, त्यही नै भन्छ। अनि प्रेम गर्ने मान्छेले कस्तो हुन्छ भने भित्र बोझ आउँछ, भित्र बोझ आउँछ है। हामी मिनिस्ट्री गर्नुपर्छ भने कसैले कर लगाएर हुँदैन, भित्र हुन्छ उसलाई है। यस कारण मैले भन्न चाहेको, आज मैले भन्न चाहेको कुरा के हो भने परमेश्वर अभिषेक हामीलाई चाहिन्छ है। परमेश्वर अभिषेक हामीलाई चाहिन्छ। परमेश्वर अभिषेक के हुन्छ भने हामीलाई चाहिँ प्रेरित 4:31 अनुसार चाहिँ साहस दिन्छ, बोल्डनेस। त्यही पत्रुस होइन, पहिला भाग्ने ईश्वरको धोका दिने व्यक्ति जब पवित्र आत्मा अभिषेक पाएपछि है, तपाईँलाई थाहा छ, उसले चार भयो के हुन्छ भने उनीहरूले महासभामा प्रचार गर्छ, बोल्डनेस आउँछ, साहस आउँछ, डराउँदैन है। गिदोन डराइरहेको थियो है, गाउँको त्यसमा दाग कुट्दै थियो। परमेश्वरको अभिषेक आएपछि के भन्छ, उसले साहससँग काम गर्यो, साहससँग काम गर्यो भन्ने गर्थ्यो है। जब परमेश्वरको अभिषेक आउँछ हामी साहसी हुन्छ, आमेन। हामी साहसी हुन्छ, हामीले बोल्डनेस आउँछ, हामीलाई प्रेम भन्ने कुरा आउँछ, हामीलाई प्रचार गर्नु मन लाग्छ है। र प्रभुले यस वचनमा हामी सबैलाई आशिष दिउन्।